नमस्कार अनि स्वागत छ सबैजनालाई। आशा छ यहाँहरू सबैजना कुशल मङ्गल हुनुहुन्छ होला। शेयर बजार र यससँग सम्बन्धित विभिन्न जानकारी दिने क्रममा आजको शेयर बजारको अपडेट लिएर म यहाँहरू माझ उपस्थित भइसकेको छु। पछिल्लो केही दिन यता लगातार रूपमा उच्च अङ्कले वृद्धि भइराखेको नेप्सेमा आज भने नकारात्मक सर्किट लागेको छ। कतिपय कम्पनीहरूको भने ठुलो अङ्कले नेप्सेमा गिरावट देख्न पाइएको छ। आज धेरै कम्पनीहरूको नकारात्मक सर्किट लाग्यो। आज धेरै लामो समयदेखि नेप्से बढिराखेको थियो, तर आज 5% भन्दा धेरै अङ्कले नेप्से घटेको छ। नेप्से 145.05 अङ्कले घटेर 2651.32 बिन्दुमा आएर रोकिएको छ। आज सेन्सिटिभ इन्डेक्स र फ्लोट इन्डेक्स पनि 5% भन्दा धेरैले घटेको छ। आज 322 कम्पनीका 5,38,44,237 किता सेयर खरिद बिक्री हुँदा 23,71,67,16,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से घट्दा पनि नेप्सेमा कारोबार हुने रकम भने बढ्दै गइराखेको छ। यो निकै खुसीको कुरा हो। आज नेप्सेका 13 उपसमूहकै सूचकमा गिरावट आएको छ। वित्त, होटल तथा पर्यटन 8% भन्दा धेरैले घटेको छ। लगानी र जीवन बिमा 6% भन्दा धेरैले घटे भने बैंक, विकास बैंक, निर्जीवन बिमा र व्यापार उपसमूह 5% भन्दा धेरैले घटेका छन्। हाइड्रो पावर र उत्पादन तथा प्रशोधन 4.5% भन्दा धेरैले घटे। आज 233वटा कम्पनीको सेयर मूल्य ओह्रालो लाग्दा 8 कम्पनीको मूल्य मात्रै बढेको देखिएको छ। उच्च अङ्कले घटेको बजारमा 3 स्टार हाइड्रो पावरको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा कुलेथी बखुरी स्मल हाइड्रो पावर 9.97% मात्रैले बढेको छ। तर आज 8 कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। यो आज मंगलबारको सेयर बजार बारेको छोटो विश्लेषण थियो। भोलि र पर्सि अझै यो हप्तामा 2 दिन सेयर कारोबारको लागि खुल्ने नै छ। यो 2 दिन बाँकी नै छ। यो हप्ता सेयर बजारले बाँकीको 2 दिनमा कस्तो प्रदर्शन गर्नेछ त्यो भने हेर्न बाँकी नै छ। आजको बजारको पर्फर्मेन्सलाई सानोतिनो करेक्सन भन्न मिल्छ। आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। मार्केट अन्ततः बढ्ने नै हो। हामी छिट्टै पुरानो अल टाइम हाई जुन 3200 को आसपास थियो त्यसमा हामी छिट्टै पुग्दैछौँ भन्ने कुरा लगभग तय नै छ। त्यसकारण पनि लगानीकर्ता सम्पूर्ण मित्रहरूलाई बजारको उतार चढावबाट धेरै भावुक नबन्न र तथ्यमा आधारित रहेर सेयरको खरिद बिक्री गर्नुहोला। हवस् त, आजको लागि बजार बारेको जानकारी यति नै। म फेरि अर्को अपडेट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभ समय।